बच्चुराम जङ्गम यहाँको मूल पुजारी।
यहाँ पुजारी
मूल पुजारी। मेरो बच्चुराम जङ्गम यहाँको मूल पुजारी।
यहाँ पुजारी
मूल पुजारी। यो केदारनाथको शिर भाग हो।
हजुर।
2066 साल भाद्र 6 गते उही भारतको उत्तराखण्ड केदारनाथका पीठाधीश्वर श्री श्री 1008 भीमाशङ्करलिङ्ग शिवाचार्य महास्वामी आएर घोषणा गर्नुभएको
केदारनाथको शिर विशेष गरी भारत पछिको यही नै हो भन्छन् होइन गुरु?
हो।
भारत पछिको ठुलो।
आज नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको दिन हो। आज धेरै नारीहरू विभिन्न मन्दिरहरूको दर्शन गरी रमाइलो गर्ने दिन हो। त्यस्तै आजको दिनमा धेरै नारीहरूको रोजाइमा पर्न सफल मन्दिर हो डाेलेश्वोर महादेवको मन्दिर। काठमाडौँबाट करिब 20 किलोमिटरको दूरीमा रहेको डाेलेश्वोर महादेव मन्दिर भक्तपुर जिल्ला सेवाडोल गाविसमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। यो मन्दिर उत्तराखण्डमा रहेको सुप्रसिद्ध मन्दिर केदारनाथको शिरोभागको रूपमा घोषणा भएको मन्दिर हो। यो मन्दिरको कथा हिन्दूहरूको पौराणिक महाकाव्य महाभारतसँग जोडिएको छ। साँडेको अवतार लिएर बस्नुभयो, तर पाण्डवहरूले थाहा पाएर शिवाजीको साँडे अवतारलाई रोक्नको लागि पुच्छर समातेर तान्दा साँडेको जिउबाट शिर छुट्यो। अहिले केदारनाथमा साँडेको जिउलाई पूजा गरिन्छ भने त्यसको शिर डोलेश्वरमा रहेको विश्वास गरिन्छ। अघि पछिको समयभन्दा आजको दिनमा धेरै दर्शनार्थीहरू आउने गरेको बताउनुहुन्छ डाेलेश्वोर महादेव मन्दिरका मुख्य पुजारी।
अब बिहानदेखि नै लगभग भक्तहरू आउने क्रम जारी छ।
हजुर।
अब यहाँ अहिले चाहिँ यहाँ तिजको बेलामा चाहिँ अलिकति ढिला 10-11 बजे पछाडि चाहिँ यहाँ दोहोरो लाइन हुन्छ,
हिजो अस्तिको दिनमा भन्दा आज चाहिँ अलिक बेसी नै
अलिक बढी नै छ, बढी छ।
महादेव विशाल कालो पत्थरको शिवलिङ्ग साँडेको टाउको शिर झैँ माथि उठेर दायाँतर्फ कोल्टे पारेर ढल्केको छ र चाँदीको नागले वेष्टित भएर राखिएको सुन्दर देखिन्छ। सुन्दर शिवलिङ्गको बायाँतर्फ त्रिशूल, डमरू र पित्तलको बन्चरो गाडिएको छ।
भिडियो भयो, केही पनि गर्नु पर्दैन। भिडियो गर्दाखेरि विशेष क्यामेरा हल्लिनु भएन होइन, यति गरेपछि भिडियो भयो। अनि फेरि अफ गऱ्यो भने अर्को सर्ट लिनु पऱ्यो भने फेरि अर्को लिनु।
समाचार एकै ठाउँमा हेर्नका लागि सहयोगी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। सहयोगी मिडियामा अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।